यो क्वेसन हाम्रो चाहिँ सिम्पल राइट एङ्गल ट्रायङ्गलको क्वेसन रहेको छ। यसबाट कन्फ्युज चाहिँ हुनु भएन है त, कन्फ्युज पनि भइन्न, तर कहिलेकाहीँ के आयो भन्ने पनि हुनसक्छ। त्यो केसमा चाहिँ अलिकति बेस सम्झिनु पऱ्यो कि हामीले सानोदेखि पढ्दै आएको के छ त भन्दाखेरि यहाँ हेरौँ है, यहाँ डाइरेक्ट राइट एङ्गल ट्रायङ्गल भनेको छैन, सिधै ट्रायङ्गल एबिसी भन्दैछ र एङ्गल सी भन्दैछ 90 डिग्री भनेपछि एउटा केस चाहिँ यस्तो हुन्छ होला। मैले यो केस चाहिँ आफै क्वेसन अनुसार एजुम गरेर केस बनाएको है त। यस्तो केस हुन्छ होला जसमा चाहिँ सी भन्ने एङ्गल चाहिँ 90 डिग्री छ, यही भनेको क्वेसनले अरू केही भनेको छैन है त। अब मैले एजुम गर्न पाएँ कि एबिसी अप्सन हेरौँ है पहिला, एबिसीको फर्ममा अप्सन छ भनेपछि अब नर्मल्ली एङ्गल ठुलो ए छ भनेपछि अपोजिट साइड चाहिँ त्यसको ए हुन्छ भनेर हाम्रो नर्मल एजुम्सन रहेको छ पढ्ने बेला। यही कुरा नै हो, एङ्गल ए को अपोजिट साइड ए, एङ्गल सीको opposite side small C, angle बीको opposite side small be हुन्छ। यो चाहिँ हामीले पढ्दै गरेको एजुम्सन गरेको राइट एङ्गल ट्रायङ्गलको कुरा त्यही नै सोधे हो। अब यसमा चाहिँ ट्यान ए र ट्यान बी सोधेको छ। ट्यान ए भनेको चाहिँ के होला, एङ्गल ए रिफरेन्स हुनु पर्यो यो केसमा। एङ्गल ए रिफरेन्स भन्दाखेरि ट्यान भनेको पर्पेन्डिकुलर बाई बेस हुने भयो। पर्पेन्डिकुलर यो केसमा के हुन्छ त, 90 डिग्री र त्यो एङ्गलको साइड भनेको चाहिँ हाम्रो बेस भयो अलवेज। सो अहिलेको केसमा बेस भनेको हाम्रो बी नै हुन्छ अनि हाम्रो पर्पेन्डिकुलर भनेको चाहिँ ए हुन्छ। ट्यान ए भनेको ए बाई बी हुने भयो। सिमिलरली ट्यान बी भनेको के हुने भयो त, ट्यान बी भनेको चाहिँ यो पनि पर्पेन्डिकुलर बाई बेस भयो। अहिले यो एङ्गल आयो, बी भनेको हाम्रो बेस अहिले चाहिँ 90 डिग्री र त्यो एङ्गलको बिचको साइडलाई बेस मानिन्छ। बी भनेको चाहिँ के हुने भयो अहिलेको यसमा ए हुने भयो र पर्पेन्डिकुलर भनेको अर्को साइड हुने भयो, that is एङ्गलको ठ्याक्क अपोजिट साइड हुने भयो, that is a. यो केसमा फेरि ए बाई बी र बी बाई ए ट्यान ए र ट्यान बीको भ्यालु हो। अब यसलाई जोड्नु पऱ्यो, जोडेपछि के लेखिदिने, ए भनेको चाहिँ ए बाई बी छँदैछ हाम्रो, यहाँबाट आएको चाहिँ बी बाई ए छँदैछ। अब यसलाई हेर्दाखेरि चाहिँ क्रस मल्टिप्लिकेसन गर्ने, A square plus B square divide by AB हुन्छ। यो एन्सर आयो। अब यो एन्सर हो कि होइन, हाम्रो अप्सनमा हेर्ने, अप्सन त यस्तो छैन। अब यहाँ अर्को कन्सेप्ट पनि युज हुन्छ होला, के युज हुन्छ होला भन्दाखेरि ए स्क्वायर र बी स्क्वायर भनेको यो लङ्गेस्ट साइड हाइपोटेनसको स्क्वायरसँग इक्वल हुन्छ भन्ने चाहिँ हामीले पाइथागोरसले भन्छ। So using Pythagoras C square भनेको चाहिँ A square plus B square हो। देयरफोर हाम्रो एन्सर चाहिँ सी स्क्वायर बाई एबी हुन्छ। यही चिजलाई मैले पाइथागोरस युज गरेर लेखेको कुरा हो। यस्तो सिम्पल कुराहरू पनि कहिलेकाहीँ आइदिन सक्छ। ल, यसलाई मेमोरी बेस्ड क्वेसन भन्नुको कारण चाहिँ के हो भन्दाखेरि पहिले पढिसकेको कुराहरू छ र त्यही फर्मुलामै डाइरेक्ट फिट हुने कुराहरू छ। अलिकति सानसाना कुराहरू मात्रै, कन्सेप्टहरू मात्रै इन्क्लुड गर्नुपर्ने हो र त्यहीलाई इन्क्लुड गरेर बनाएको। यो गरिसकेपछि पनि हाम्रो आयो 2 मार्क्स है त। यहाँ चाहिँ हामीले के होइन, त्यही सिम्पल सम रुल लगाएर गर्ने हो, सुरुमा खोल्ने हो, सुरुमा त खोल्नुपर्छ। यो सबैको त फर्मुला छैन हामीसँग, इन्डिभिजुअलको फर्मुला हो। सो यसलाई सम रुल लगाएर खोल्छौँ। इन्टिग्रेसन गर्ने भनेको सिधै मैले सम रुल लगाएर खोलिदिएँ है त। यसलाई डाइरेक्टली यता लेखिदिएँ मैले, इच इन्डिभिजुअललाई मैले सेपरेट गरेँ। Integration of log x divide by x into dx plus 2 integration of 2 root x into dx. एक्सको integration हामीलाई थाहा छ, यसको इन्टिग्रेसन के हुन्छ त, फर्मुलाले के भन्छ, इएक्स हुन्छ। अब यिनीहरूको चाहिँ अलिकति सल्भ गर्नु पर्ला। यसको हेरौँ है त, यो पोर्सनको लास्ट टर्मको हेरौँ न। 2 रुट एक्स भनेपछि हाम्रो कन्सट्यान्टले मल्टिप्लाई गरेर राख भनेपछि कन्सट्यान्ट बाहिर निकाल्न मिल्यो। अब इन्टिग्रेसन के हुने भयो, रुट एक्स इन्टु डिएक्स हुने भयो। अब यो भनेको हाम्रो के हो भन्दाखेरि एक्सको फर्ममा के हो, एक्सको पावर 1/2 हो इन्टु डिएक्स। अनि एक्सको पावर एन हामीलाई एउटा फर्मुला थाहा छ, के थाहा छ, we know, simple कुरा भइहाल्यो। एक्सको पावर एन इन्टु डिएक्स भनेको x n plus 1 divide by n plus 1। त्यही चिज लगाएर मैले चाहिँ मेरो एन्सर चाहिँ 2 इन्टु यसको x 1/2 plus 1 divide by 1/2 plus 1 निकाले is equals to हाम्रो 2 इन्टु एक्सको पावर 3/2 हुन्छ। त्यो 1/2 प्लस 1 गरेपछि तल पनि 3/2 हुने भयो। अब यो चाहिँ माथि मल्टिप्लाई गर्न गएर चाहिँ 4/3 4/3 एक्सको पावर चाहिँ 3/2 बनाएर बस्छ है त। यो चाहिँ हाम्रो यो टर्मको चाहिँ 4/3 एक्सको पावर 3/2 एन्सर आउँछ। अब यो टर्म मेन चिज चाहिँ यो चाहिँ ध्यान दिनुपर्छ। अलिक टाइम लाग्ने भनेको यसले हो, टाइम लाग्ने पनि केही होइन। हाम्रो कुनै पनि फङ्सन छ र त्यसको डेरिभेटिभको फर्ममा चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसन गर्नुपर्ने छ, त्यो बेला चाहिँ के गर्नुपर्छ भन्ने पनि हामीले पढिसकेका छौँ है त। त्यो बेला चाहिँ हामीले चाहिँ डाइरेक्टली एउटा भेराइबल सपोज गरिदिन्छौँ यो फङ्सनलाई लग एक्स। किन यो गरेँ भन्दाखेरि मेरो यो बेला मेरो लग एक्सको डेरिभेटिभ चाहिँ के हुन्छ, 1 बाई एक्स हुन्छ। कहिलेकाहीँ इन्टिग्रेसन गर्ने बेला कुनै पनि फङ्सन र त्यसको डेरिभेटिभको प्रोडक्टमा दिइरहेको हुन्छ, त्यो बेला हामीले नर्मल्ली त्यो फङ्सनलाई सपोज गरिदिन्छौँ कुनै भेराइबल र त्यहाँबाट चाहिँ गर्न सजिलो हुन्छ है हामीलाई फर्दर। सो योबाट यो आउँछ डेरिभेसन गर्दाखेरि differentiating with respect to x on both side गरेपछि अब यसलाई यसो हेर्दाखेरि चाहिँ के हुन्छ, लग एक्स भनेको त के हो हाम्रो dy by dx is equals to 1 by x हो। अब डिवाई भनेको पनि निकाल्नुपर्छ होला, किनकि हामीलाई डिवाई त थाहा छैन। सो डिवाई भनेको चाहिँ के हुन्छ हाम्रो 1 बाई एक्स इन्टु डिएक्स हुन्छ। यो चिज भनेको के हो त, हामीले वाइ मान्यौँ र डिवाई पनि निकाल्यौँ, त्यसको डेरिभेटिभ फर्ममा पनि निकाल्यौँ भनेपछि यो चिज होला नि त 1 by x into dx भनेको। यो भनेको हाम्रो आइसक्यो, के आइसक्यो, डिवाई आइसक्यो। अब यो लग एक्स भनेको हाम्रो एजुम गरेको छौँ why, so दुइटै वाइको फर्ममा अरू एउटै भेराइबलको फर्ममा छ, त्यसलाई इन्टिग्रेसन गर्न मिल्छ। अब डाइरेक्टली हामीले चाहिँ यसलाई इन्टिग्रेसन गरिदिन्छौँ। कसरी भन्दाखेरि इन्टिग्रेसन अफ why into यो डिवाई हो। यो चाहिँ यहाँबाट यसरी लेटबाट आएको चिज होला है त। इन्टिग्रेसन वाइको इन्टिग्रेसन भनेको y square divide by 2 हुने भयो, यसको इन्टिग्रेसनको फर्मुला यो हुने भयो। अब यसलाई वाइको ठाउँमा चाहिँ हामीले लेट गरेको भ्यालु राखिदिन्छौँ, किनकि हाम्रो मेन चिज चाहिँ एक्समा छ। सो लग एक्सको whole square divide by 2। So first टर्मबाट हाम्रो इएक्स आयो, सेकेन्ड टर्मबाट हाम्रो लग एक्सको होल स्क्वायर बाई 2 आयो, थर्ड टर्मबाट हाम्रो 4/3 x 3/2 आयो। यो चिज हामीले चाहिँ यो सल्भ, यो बिचको पोर्सन सल्भ नगरेर पनि अलिकति ध्यान दिन सक्छौँ। इएक्स सबमा इएक्स आएको छ, यसले चाहिँ केही दिएन, यसले चाहिँ के दिन्छ होला, 4/3 भनेपछि यसमा 4/3 छ, यो ठिक हुनसक्छ, यसमा पनि 4/3 छ, यो ठिक हुनसक्छ, अनि यसमा पनि 4/3 छ, यो सबमा 4/3 छ भनेपछि चाहिँ अनि अर्को चिज भनेको प्लस 4/3 छ है त। सो हाम्रो चाहिँ ध्यान दिनुपर्ने भनेको ठिक नहुने भनेको माइनस 4/3 ठिक हुन्न, माइनस 4/3 ठिक हुन्न। सो दुईवटा चिज ठिक हुने रहेछ। सो यिनी दुईवटामा कन्फर्मेसनका लागि चाहिँ यो नगरेर पनि, यो बिचको सल्भ नगरेर पनि एन्सर आउँछ है त। लग स्क्वायर एक्स भन्ने चाहिँ हुँदैन है त, यो चिज, यो पोर्सन चाहिँ यस्तो चाहिँ हुँदैन। यो लग भनेको छुट्टै फङ्सन लगाएको मात्रै हो। सो त्यसरी चाहिँ यो नहुने भएकाले चाहिँ डाइरेक्टली यो एन्सर हो भनेर पनि लेख्न मिल्छ, र हामीले सल्भ गरेर पनि यो दुईवटा हेरेर पनि एन्सर निकाल्न मिल्छ। यो राइट रहेछ भनेर कन्फर्म गऱ्यौँ, किनकि लग स्क्वायर एक्स हुँदैन, कि लगको होल स्क्वायर हुन्छ कि चाहिँ यस्तो फर्ममा हुँदैन। सो यस्तो फर्ममा चाहिँ हाम्रो एन्सर हुन्छ। यो चाहिँ निकाल्यौँ पनि, अर डाइरेक्टली एजुम यो हुँदैन भन्ने थाहा पाएपछि चाहिँ त्यो पनि गर्न सकिन्छ है त। सो स्टेप चाहिँ कम हुन्छ, यसरी 2 मार्क्स चाहिँ यसरी आउँछ। अलि चाँडै गर्ने प्रोसेस हाम्रो इन्ट्रान्समा भनेको चाहिँ यो पनि हो। पहिले नै नलेज भयो भने चाहिँ 2 मार्क्स त्यसरी आउनु पनि सक्छ है त। ल हामी अर्को क्वेसनमा जाऊँ। 8 नम्बरमा हाम्रो इन्भर्स फङ्सनको कुरा गरिरहेको छ है त। इन्भर्स फङ्सनको भ्यालु दिएको छ अनि फङ्सनल भ्यालु निकाल भने हो फेरि। सो हाम्रो यो चाहिँ फङ्सनल भ्यालु निकाल भने हो है त। फङ्सनल भ्यालु के हुन्छ भने हो, फङ्सनल भ्यालु के हुन्छ त भने हो, जब मेरो एक्स चाहिँ 1 छ अरे अनि हाम्रो अर्को बेला चाहिँ एक्स चाहिँ 17 छ अरे, दुईवटा कन्डिसनमा फङ्सनल भ्यालु के हुन्छ भनेर निकाल भनेको छ हामीलाई। त्यसको लागि त फङ्सन चाहियो नि त सुरुमा त, हामीसँग त इन्भर्स फङ्सन छ, त्यही भएर हामी फङ्सन निकाल्छौँ। अब एउटा चिज कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यो इन्भर्स कहाँबाट आएको त? यही फङ्सनलाई इन्टरचेन्ज गरेर आएको चिज त हो नि इन्भर्स। एक्स र वाइको भ्यालुलाई इन्टरचेन्ज गरेर आएको चिज इन्भर्स हो। अब इन्भर्सलाई पनि फेरि इन्टरचेन्ज गरेपछि फङ्सन आउने हो। So inverse of inverse is the given function के, त्यो चाहिँ कन्सेप्ट हो यसको। Inverse of inverse gives the function, यति चिज नै हो यसको कन्सेप्ट, अरू केही होइन है त।
2 मार्क्सको क्वेसन हो पनि। Inverse of inverse gives the function. So function निकाल्ने बेला के गर्ने? Let suppose हाम्रो एफ इन्भर्स एक्स हाम्रो यो दिएको छ है। अब यो भनेको चाहिँ हाम्रो वाइ हो, यो बेलाको फङ्सन त यो हो नि त। Y is equals to f inverse x is equals to 3x plus 5। Interchanging changing x and y। अब एक्स र why interchange गरेर हेरौँ है त, के हुन्छ त। एक्स is equals to के हुने भयो? 3y plus 5। जे चिज इन्भर्स गर्थ्यौँ त्यही कुरा नै हो। अब यसमा वाइको भ्यालु निकालौँ। Y is equals to x minus 5 divide by 3 हुन आउँछ है त। जुन वाइ भनेको के हो, इन्भर्सको नि इन्भर्स निकाल्यौँ भनेपछि चाहिँ यो भनेको एफ इन्भर्स अफ एक्सको पनि इन्भर्स निकाल्यौँ भनेपछि चाहिँ एफएक्स दिँदो रहेछ भन्ने कुरा बुझियो। र यसको भ्यालुमा चाहिँ सरी यसको भ्यालु चाहिँ निकाल्यौँ हामीले x minus 5 by 3। Value हालिदिउँ, एक्सको भ्यालु निकाल्नु छ, that is F1 निकाल्नु छ। एफ1 भन्दाखेरि चाहिँ 1 माइनस 5 बाई 3 भनेपछि चाहिँ माइनस 4 बाई 3 एउटा भ्यालु हुने भयो। अनि एफ 17 बाई सरी 17 भनेको चाहिँ 17 माइनस 5 बाई 3 हुने भयो। That is 17 minus 5 भनेको 12 बाई 3, 12 बाई 3 भनेको चाहिँ 4 हुने भयो। सो माइनस 4 बाई 3 र 4 चाहिँ हाम्रो एन्सर हुने भयो। यो चाहिँ यही छ, यो चाहिँ भ्यालु निकाल्नै पर्छ है त। सो डाइरेक्ट अरू केही ट्रिक भएन क्या, भ्यालु चाहिँ निकाल्नै पर्ने भयो, तर सिम्पल कुरा नै हो। इन्भर्स अफ इन्भर्स गर्ने, यसलाई डाइरेक्टली यता मैले लामो गराएर लेखेको मात्रै हो। अब तिमीहरूले डाइरेक्टली यसलाई y is equals to 3x plus 5 रहेछ, इन्भर्स गराउँदाखेरि उल्टो गराउनुपर्छ। सो 3y plus 5 लेखिदिन्छु मैले भन्ने, र वाइको भ्यालु निकाल्ने x minus 5 by 3 आइदिन्छ। अब सिधै भ्यालु हालेर गरिदिने, त्यो एक मिनटको काम नि होइन, एक मिनटको काम होइन, तर 2 मार्क्स चाहिँ आउँछ है त यो गरेपछि फेरि। ल नेक्स्ट क्वेसनमा गएँ है म, 9 नम्बर। 9 नम्बर हाम्रो चाहिँ एप्लिकेसनको कुराहरू छ है त। एप्लिकेसन अफ डेरिभेटिभ रियल लाइफमा कसरी एप्लाई हुन्छ त। हाम्रो कुनै एउटा यहाँ चाहिँ कुन केस छ, स्फेयर छ भनेपछि स्फेयरको भोल्युम चेन्ज भइरहेछ अरे। भोल्युम चेन्ज हुँदाखेरि रेडियस कुन रेटमा चेन्ज हुन्छ होला भन्ने कुराहरू, भोल्युमको रेटको रेस्पेक्टमा रेडियसको रेट निकाल्नु पर्ने छ। त्यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ एप्लिकेसनको कुराहरू, यो डेरिभेटिभको त्यही कुराहरू चाहिँ सँग रिलेटेड भएर यो क्वेसन गराएको हो। अब त्यो थ्योरिटिकल पाटोमा नजाउँ हामी। अब हामी यहाँ हेर्दाखेरि चाहिँ सिम्पली के हेर्छौँ भन्दा स्फेयर भनेको छ, भोल्युमको कुरा गरेको छ भनेपछि भोल्युम अफ स्फेयर भनेको हामीलाई के थाहा, 4 by 3 pi r cube, 4 by 3 pi r cube, यति थाहा छ हामीलाई। अब यहाँ के भनेको छ, रेटको पनि कुरा गरे होला, the rate increasing at the rate of 900 रे भनेपछि के भन्यो त, रेट भनेको त टाइमको रेस्पेक्टमा हो। सो यो पनि दिदियो, के दियो, 900 सेन्टिमिटर पर क्युब। अहिले युनिट नलेखौँ, गिभन चाहिँ के दियो हामीलाई, rate of change of volume with respect to time चाहिँ यति दियो अरे। अब हामीले चाहिँ यसलाई चाहिँ फर्मुलामा राखिदिने। किन फर्मुला राख्ने भन्दाखेरि हामीले रेडियसको निकाल्नु छ, यसलाई रेडियसलाई टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दै गएपछि चाहिँ हाम्रो चाहिँ उसको टर्ममा आइदिन्छ, हाम्रो रेडियसको रेटको टर्ममा आइदिन्छ र त्यही अनुसार हामी गर्छौँ। सो फर्मुला सिधै हालिदिने, derivative 4 by 3 pi r cube divide by dt is equals to हाम्रो 900 छ है त। 4 बाई 3 पाई भनेको चाहिँ कन्सटेन्ट हो, बाहिर निक्लिहाल्यो डेरिभेटिभ गर्दाखेरि। 4 बाई 3 पाई हाम्रो कन्सटेन्ट बाहिर निक्लिहाल्यो। अब यहाँ बच्यो के, derivative of r cube by dt. R cube र डिटी छ, डाइरेक्ट डेरिभेटिभ त हुँदैन, हामीले चाहिँ चेन रुल लाउनुपर्छ। चेन रुलले के भन्छ त भन्दाखेरि चाहिँ चेन रुलै लाएर गर्ने हो। Derivative of r cube by dt छ भनेपछि यसलाई चाहिँ के गरिदिने, derivative of r cube by with the respect to r गरिदिने। जे फङ्सन हो त्यसको रेस्पेक्टमा डेरिभेटिभ हुने हो नि त, अरू फङ्सनको रेस्पेक्टमा डेरिभेटिभ हुने भएन, त्यो गरिदिने। इन्टु अब यहाँ डिआर हामीले एक्स्ट्रा थप्यौँ, into dr by dt, extra थपेको कुरा क्यान्सल हुन्छ, यही नै हाम्रो चेन रुल थियो। सो यही कुरालाई हेर्दाखेरि चाहिँ हाम्रो 3 r square into dr by dt हुन्छ र हामीलाई चाहिएको पनि rate of change of radius हो है त। यो क्वेसन हेरौँ त, इन्क्रिज अफ रेडियसको रेट चाहिँ कति छ भनेर सोधेको, रेडियस चाहिँ कति रेटले इन्क्रिज भएर भनेर सोधेको छ। चाहिएको पनि यही चिज नै हो, change in radius with respect to time or rate of increase in radius. अब यही चिजलाई यता राखिदिउँ है त, 900 छ, 4 बाई 3 पाई इन्टु यो के आयो, 3 r square into dr by dt is equals to 900 आयो। अब यहाँ हेरौँ है त, रेडियसको भ्यालु जुन जुन रेटमा हाम्रो यो पार्टिकुलर रेटमा रेडियसको भ्यालु चाहिँ के दिएको छ भन्ने कुरा पनि हुन्छ है। सो रेडियसको भ्यालु चाहिँ हाम्रो 15 सेन्टिमिटर दिएको रहेछ। 15 यहाँ सब्स्टिट्युट गर्छु। सेन्टिमिटरमा पहिला युनिट हेरेँ है त। सेन्टिमिटर छ, सेन्टिमिटर छ भने चाहिँ कट छ। सो हामीले युनिटमा केही चेन्ज गर्नु पर्दैन, डाइरेक्टली लास्टमा लेख्दै हुन्छ। अब हामीले डाइरेक्टली भ्यालु हाल्दाखेरि चाहिँ यहाँ चाहिँ के छुटेछ, 4, यहाँ हामीले 3 3 काट्यौँ, 4 पाई इन्टु 15को स्क्वायर is equals to, फेरि छुट्यो, dr by dt is equals to 900। अब हामीले 15 स्क्वायर भनेको 225 हुन्छ, 225 इन्टु 4 900 हुन्छ त। एकपल्ट क्यालकुलेट गर्नु होला, 900 हुन्छ। So 900 pi into dr by dt is equals to 900। अब यसो हेर्दाखेरि चाहिँ डिआर बाई डिटी हाम्रो rate of change of radius with respect to time चाहिँ 1 बाई पाई आउँदो रहेछ। युनिटमा हेर्दाखेरि यहाँ युनिट पनि दिएको भएर चाहिँ युनिटमा हेर्दाखेरि रेडियसको युनिट सेन्टिमिटरमा छ, टाइमको युनिट मिनटमा छ। सो रेडियस को चाहिँ युनिट चाहिँ सेन्टिमिटर पर मिनट हुने भयो। सो अहिले चाहिँ हाम्रो कुन एन्सर सही हुन्छ, बी चाहिँ सही हुने भयो। यसरी चाहिँ हामीले चाहिँ यो सल्भ गर्छौँ। यो गाह्रो चाहिँ गाह्रो क्वेसन होइन, हाम्रो एक्सर्साइजमा पनि थियो होला है, प्लस टू एक्सर्साइजमा पनि छ यो कुराहरू। ल नेक्स्ट क्वेसन जान्छौँ, 10 नम्बर। ल सबैले क्वेसन हेरौँ त। Area bounded between the region, कहाँदेखि कहाँसम्म भन्ने कुरा हो है। यो चाहिँ वाइको रिजन र एक्सको रिजन दुइटैको रिजन भनेको छ। हाम्रो वाइ भनेको अहिले फङ्सन फर्ममा छ, किनकि एक्सको टर्ममा छ why, so यो फङ्सन भयो। र एक्स भनेको चाहिँ भ्यालुको फर्ममा छ भनेपछि चाहिँ हाम्रो मेन फङ्सन जान्नुपर्ने वाइको फङ्सन रहेछ, जो चाहिँ कस फङ्सन हो, कस दिएको छ। यस्तो क्वेसन आयो भने चाहिँ हामीले चाहिँ अलिकति जान्नुपर्ने हुन्छ फिगर बनाउन है त। सो फिगर बनाउनु पर्ने हुन्छ, कसको हामीलाई थाहा छँदैछ। फेरि फिगर कस्तो हुन्छ भन्दाखेरि भ्यालु गरेर लेख्दै पनि हुन्छ, भ्यालु अनुसार फिगर बन्ने त हो। यो एक्सको भयो, एक्स एक्सिस भयो, यो चाहिँ why axis भयो। वाइ एक्सिसमा हेर्दाखेरि कसको कस्तो हुन्छ, 0, एक्सको भ्यालु 0 हुँदाखेरि चाहिँ हाम्रो 1 हुन्छ। यहाँ हाम्रो के हुन्छ, pi by sorry minus pi by 2 होला, यता चाहिँ पाई बाई 2 होला। यहाँ चाहिँ के हुन्छ, पाई बाई 2 भनेको 0 हुन्छ, 0मा चाहिँ 1 हुन्छ भने चाहिँ कसको भ्यालु यसरी जान्छ, फेरि तलबाट यसरी, तलबाट यसरी जान्छ, तलबाट यसरी जान्छ। यस्तो फर्ममा चाहिँ हाम्रो चाहिँ साइनको सरी कसको कर्भ हुन्छ। तर कहाँदेखि कहाँसम्म भने भन्दाखेरि ए पाई बाई टूदेखि माइनस पाई बाई टूसम्म भने है त। म अर्को कलर युज गरेँ है, यहाँ चाहिँ मैले भ्यालु लेख्दा चाहिँ अर्को कलर युज गरेँ, पाई बाई टू र पाई बाई टूसम्म भनेको छ। यो फङ्सन के हो, y is equals to cos x function हो। फेरि कहाँदेखि कहाँसम्म भन्ने म्याटर गर्छ यस्तोमा भनेपछि चाहिँ यो जुन एक्स एक्सिस छ नि, एक्सिस भनेको त why equals to 0 हो। यो सेक्सन योदेखि यो कर्भको पोर्सन जो चाहिँ पाई बाई टूदेखि माइनस पाई बाई टूसम्म पर्छ, त्यस्तो खालको सेक्सनहरूको चाहिँ एरिया निकाल्नु भन्न खोजे हो। सो बेसिकली केही होइन, त्यहाँ गन्जागोल भयो होला है, म एकपटक फेरि गराइदिन्छु। बेसिकली केही होइन, के रहेछ के निकाल्नु पर्ने भन्दाखेरि क्वेसनले भन्न खोजेको चाहिँ यो हाम्रो कस फङ्सनको हाम्रो why equals to 0 हुँदाखेरि जुन चाहिँ एक्स एक्सिस छ यो बिचको पोर्सनमा भएको यो सेक्सनको एरिया, यो सेक्सनको एरिया निकाल भने हो है, अरू केही भने होइन यसले। That is minus pi by 2 र पाई बाई टूको एरिया निकाल भने हो। अब एरिया निकाल्ने हो, यो चाहिँ कसको एप्लिकेसन हो त? अघि हामीले डेरिभेटिभको एप्लिकेसन रेट निकाल्नेमा हेऱ्यौँ, यो चाहिँ हाम्रो एरिया निकाल्ने भनेको चाहिँ इन्टिग्रेसनको एप्लिकेसन होला। सो यो चाहिँ एप्लिकेसन अफ इन्टिग्रेसन हो। यहाँ चाहिँ इन्टिग्रेसन गर्नुपर्छ भन्ने त्यसरी बुझ्ने। इन्टिग्रेसन कहाँदेखि कहाँसम्म, एक्सको भ्यालु जहाँदेखि सुरु हुन्छ त्यहाँ अनि जहाँ इन्ड हुन्छ त्यहाँसम्म होला, यहाँदेखि यहाँसम्म होला, यो पोर्सन यो सेक्सनसम्म गर्ने होला। सो इन्टिग्रेसन गर्नुपर्छ माइनस पाई बाई टूदेखि एरिया निकाल्नलाई माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म केसको, वाइ फङ्सनको with the respect to dx. यही नै हाम्रो एप्लिकेसन अफ इन्टिग्रेसन थियो र क्वेसनले पनि त्यही निकाल भन्न खोजेको है त। यसलाई बुझाउनलाई मात्रै गराएको हो। अनि अब हामीले भ्यालु हालेर हेर्छौँ, minus pi by 2 pi by 2 y भनेको हाम्रो कस एक्स भइहाल्यो इन्टु डिएक्स छँदैछ। यसलाई गर्ने चाहिँ दुईवटा तरिका हुन्छ, म नर्मली गरिदिन्छु है त। अब सिधै डाइरेक्टली डेफिनेट इन्टिग्रल लगाएर खोलिदिने हो। इन्टिग्रेसन अफ कस एक्स भनेको हाम्रो साइन एक्स हुने भयो, साइन एक्स हुने भयो, कहाँदेखि कहाँसम्म, माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म। अब भ्यालु हाल्दाखेरि हाम्रो sine pi by 2 by 2 minus sine minus pi by 2। अब यहाँ भ्यालु हाल्दाखेरि 1 माइनस माइनस बाहिर आउँछ, र हाम्रो के हुन्छ? प्लस होला, 1 is equals to 2 हुन्छ। यसरी हाम्रो 2 एन्सर चाहिँ आयो। That is 2 answer D. Answer D चाहिँ करेक्ट रहेछ। यो सिम्पल कुराले पनि हामीलाई के कति मार्क्स दियो भन्दा 2 मार्क्स दियो। तर अर्को मेथड पनि छ है त। यहाँ डाइरेक्टली के गर्न मिल्छ भन्दाखेरि अघि हामीले एउटा क्वेसनमा डिस्कस गरेको पनि थियौँ, अड फङ्सन र इभन फङ्सनको प्रोपर्टी भन्ने, त्यो डेफिनाइट इन्टिग्रलको प्रोपर्टीभित्र पर्छ भनेर त्यही कुरा नै युज गर्ने हो। यहाँ हेरौँ है त, कस एक्स हाम्रो फङ्सन छ। कस एक्स भनेको चाहिँ हाम्रो इभन फङ्सन हो है त, किनकि एक्सको भ्यालु चेन्ज गर्दा यहाँ मैले माइनस एक्स राखेँ भने पनि मेरो यो कस माइनस एक्स भनेको कस एक्स नै हुन्छ, पोजिटिभ आउँछ अर हाम्रो फङ्सन नै आउँछ। सो इभन फङ्सन हो। इभन फङ्सनमा के हुन्छ भन्दाखेरि इन्टिग्रेसन भनेको चाहिँ 2 टाइम्स अफ जिरोदेखि पाई बाई टूसम्म हुन्छ। यदि माइनस एदेखि ए छ भने 2 times of 0 to एसम्म हुन्छ, into cos x into dx। अलिकति छिटो चाहिँ यसरी हुनसक्छ भन्ने कुरा मात्रै हो। कस भनेको साइन हुन्छ, अनि जिरो छ भने जिरोको लेख्नु परेन, पाई बाई टू सिधै लेख्दै भइहाल्यो, पाई बाई टू सिधै लेख्दै भइहाल्यो। यो भनेको चाहिँ 2 into 1 is equals to 2, यसरी चाहिँ डाइरेक्टली पनि लेख्न सकिने हो। कहिलेकाहीँ यो क्वेसन यो यदि सिम्पल नदिएर कहिले ट्यानको सोधिदिएला, अलिक कम्प्लेक्स सोधिदिएला, त्यो बेला चाहिँ सजिलो होला भनेर हो। अरू सम सोधिदिएला कि कहिलेकाहीँ cos x plus sine x सोधिदिएला, त्यो बेला चाहिँ डाइरेक्टली के हुन्छ त, cos x plus sine x सोधिदियो भने चाहिँ यहाँ यो बेला चाहिँ यसो ध्यान दिउँ है त, cos x plus sine x सोधिदिएला। कस एक्स यहाँ के थाहा पायौँ, यसरी डाइरेक्टली 2 इन्टु मल्टिप्लाई गर्न मिल्दो रहेछ। यो चाहिँ के युज गरेर, यो इभन फङ्सन भएकोले कस एक्स इभन फङ्सन हो, साइन एक्स फेरि अघि हेरेको थियौँ नि अड फङ्सन हो। अड फङ्सनको इन्टिग्रेसन माइनस एदेखि एसम्म अर माइनस पाई बाई टूदेखि पाई बाई टूसम्म चाहिँ जेरो हुने भयो साइन एक्सको। यो डाइरेक्टली चाहिँ यो क्वेसन सोधे पनि हाम्रो एन्सर चाहिँ 2 हुँदो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। यो क्वेसन सोधे पनि 2 हुन्छ। त्यो अघिको कन्सेप्ट चाहिँ ध्यान दिनुपर्छ इभन र अड फङ्सनको, त्यही नै हो, अरू के होइन।